जिन्दगीमा चाहिँ होइन, मेरो लागि चाहिँ दुःख सुखको साथी मेरो मित्र जेसुकै भने पनि साथी त छन् आफ्नो ठाउँमा, तर यो चिया जस्तो मिठो साथी अरू केही पनि छैन। फेरि अरूले पकाएको चिया मिठै लाउन्न होइन, आफूले पकाएपछि त यति मिठो लाउँछ साथीहरू। अनि फेरि यो पिठो मुस्न थालेँ मैले। पिठो मुस्न जस्तो झ्याउ मलाई केही लाउन। तरकारी पकाउनु लाग्यो, तरकारी आलु केही पनि रहन्छ। फेरि बारीमा गएर थोरै आलु खनेर काउली ल्याएर काटकुट गरेँ साथीहरू। अनि त्यसपछि मैले त्यो काउलीलाई पराकपुर पराकपुर गर्न थालेँ। आज चाहिँ मैले लसुन प्याज खाँदिनँ कि, त्यही भएर लसुन प्याज बिनाको खाना मैले पकाउँदैछु होइन। अनि कहिलेकाहीँ चाहिँ मलाई लाउँछ कि यो तरकारीहरू कति धेरै पकाउँछु कि मैले होइन, तर यो सबै भ्याइन्छ। अनि यिनले चाहिँ कफी खाऊँ आन्टी भनिन्, फेरि कफी खान लागेको साथीहरू। यो कफी त तर्लङ्ग नमिठो लाग्यो मलाई। अनि फेरि बारीमा गएर लोकल टमाटर टिपेर ल्याएर भाँगो मजाले सिलौटोमा थिचेर चटनी पिने। चटनी पिनेपछि यो भाँगोको चटनी मलाई कति मिठो लाग्छ। अनि यो नयाँ आलुको आलु भुजिया पत्ता पुतुक भएछ क्या, फेरि त्यो धेरै भुटेछ कि बाफ्रेछ के भएछ, पकाउन जानिनँ होला। अनि साग पनि टिपेर ल्याएको थिएँ कि अघि भिडियो खिच्नलाई मोबाइल लिएर जानै बिर्सेछु। ल साथीहरू खाएँ ल, कति मिठो भएको हो।